गोला प्रथाबाट संवैधानिक इजलासमा न्यायाधीश छान्ने प्रस्तावलाई लिएर सर्वोच्च अदालतमा विवाद उत्पन्न। प्रधान न्यायाधीशको प्रस्तावमा न्यायाधीशहरू नै विभाजित। कोशी प्रदेशमा लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजका लागि प्रयोग गर्ने कानून बन्दै प्रदेशसभामा भाषा सम्बन्धी विधेयक अघि बढाउने तयारी। कैदीबन्दीको झडपपछि कैलाली कारागारमा तनाव कायमै, घटनाको छानबिनका लागि समिति गठन। पाकिस्तानको बलुचिस्तान प्रान्तमा सेनाको कारवाहीमा परी 14 आतंककारीको मृत्यु। र नेपाल प्रिमियर लीग क्रिकेटका लागि खेलाडी अक्सन जारी, देव खनाल चितवन राइनोजमा आबद्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संवैधानिक इजलास सर्वोच्च अदालतको एक बृहत पूर्ण इजलास पनि हो। यसले गरेको विवादको कारबाही किनारा अन्तिम हुन्छ। विशेष गरी संवैधानिक इजलासले संवैधानिक कानुनसँग सम्बन्धित विषयको निरूपण गर्ने गर्दछ। पछिल्लो समय संवैधानिक इजलासमा गोला प्रथा अपनाउने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको प्रस्तावपछि न्याय क्षेत्रमा फेरि बहस सतहमा आएको छ। संवैधानिक इजलासमा न्यायाधीश तोक्ने विषयमा न्यायाधीशबीच एकमत नहुँदा विवाद देखिएको हो।
नेपालको संविधानको धारा 137मा संवैधानिक इजलास सम्बन्धी व्यवस्था छ। इजलासले संवैधानिक विवाद, संघ र प्रदेश तहका विवाद, गम्भीर संवैधानिक व्याख्यासँग सम्बन्धित मुद्दाको निरूपण गर्ने जिम्मेवारी तोकिएका छन्। 2072 सालमा संविधान जारी भएपछि संवैधानिक इजलासको अभ्यास अघि बढाइएको हो। इजलास सञ्चालनका लागि सर्वोच्च अदालतले सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 जारी गरेको छ। पछिल्लो समय संवैधानिक इजलासले गरेका निर्णयमा पटक पटक राय बाजिएको पृष्ठभूमिमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले गोला प्रणालीबाट न्यायाधीश छनौट गर्ने प्रस्ताव गर्नुभएको छ। पछिल्ला केही मुद्दाको सन्दर्भमा संवैधानिक इजलासमा न्यायाधीशहरूबीच मत बाजिने र फरक मतसहितको राय आउने क्रम सुरु भएको थियो। 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति सम्बन्धी रिटमा प्रधान न्यायाधीश राउतको राय समेत अल्पमतमा पर्नु त्यसको एक उदाहरण हो। यस्तो अवस्थामा संवैधानिक इजलासमा गोला प्रथाबाट न्यायाधीश छनौटको प्रस्तावले बहस निम्त्याएको छ। सो प्रस्तावको पक्ष विपक्षमा बहस भइरहँदा कतिपय संविधानविदले विवाद निरूपणका लागि न्याय परिषदको सिफारिसमा विषय विज्ञताका आधारमा न्यायाधीशको सूची तयार पारेर प्रधान न्यायाधीशले तोक्नु उपयुक्त हुने सुझाव दिएका छन्। न्यायाधीशको अनुभव र विज्ञताका आधारमा तोकिए न्यायसंगत हुने संविधानविद डाक्टर चन्द्रकान्ता ज्ञावालीले बताए।
विषयगत अरू तलको 5 देखि 7 जनासम्म पनि पर्छ भने विषय विज्ञलाई पनि हेरेर एउटा अनुभवको आधारमा, वरिष्ठतमको आधारमा, अर्को चाहिँ विषय विज्ञको आधारमा त्यही 5 देखि 7 जना रोस्टरबाट प्रधान न्यायाधीशले तोक्ने। त्यसरी तोक्ने भयो भने त्यो एउटा विवेकसंगत या न्यायसंगत हुन सक्छ। त्यसैले यो अनुसार गर्ने हो भने यो जस्ता किसिमका मुद्दा आए पनि संवैधानिक इजलासले निरूपण गर्न सक्छ। संविधानको जे चाहिँ भावना छ, न्याय परिषदले सिफारिस गर्ने विषय विज्ञ र विषय अनुसारको रोस्टर सिफारिस गर्ने, त्यसै मध्येबाट 5 देखि 7 जनामा अमङ the best या अनुभवको आधारमा चाहिँ गर्ने दुईटा अप्सन प्रधान न्यायाधीशलाई राखिदिने हो भने प्रधान न्यायाधीशले तोक्न सक्नुहुन्छ भने संविधानको भावना पनि नमर्ने भयो।
सर्वोच्चको पूर्ण बैठकमा प्रधान न्यायाधीश राउतले गोला प्रथा प्रक्रियाबाट संवैधानिक इजलास गठन गर्ने प्रस्ताव राखेकोमा न्यायाधीश नै विभाजित भएको खबरहरू सार्वजनिक भएका छन्। गोला प्रथा राख्न नहुने पक्षमा वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, हरिप्रसाद फुयाल लगायत रहेको स्रोत बताउँछ। त्यस्तै न्यायाधीश मेघराज पोखरेल र सुनिल पोखरेल सहितका न्यायाधीश भने गोला प्रथाको पक्षमा मत जाहेर गरेको बताइन्छ। यस प्रकारका विवादले न्यायपालिकाको विश्वसनीयता र स्वतन्त्रतामाथि पनि प्रभाव पार्न सक्ने न्यायिक क्षेत्रका जानकारको बुझाइ छ। सर्वोच्चका पूर्व न्यायाधीश पुरुषोत्तम भण्डारीले भने,
प्रधान न्यायाधीश भनेको त हामीले त एउटा विश्वास गरेर देशको प्रधान न्यायाधीशको न्यायको सर्वोच्च निकायमा बसेको व्यक्ति हो, उसले न्याय गर्छ भन्ने दृष्टिकोण राखेर राज्यले त्यसरी सोचिराखेका हुन्छ। यो किसिमको दृष्टिकोणबाट प्रधान न्यायाधीशलाई तोक्ने कुरा गरेका हो। यो अलिकति के हो भने हामीले जुडिसियरीमा पोलिटिसाइज गऱ्यौँ, विभिन्न मान्छेहरूलाई ल्यायौँ, ग्रुपिजम गरेर त्यसभित्र हडताल गर्ने अथवा त्यो किसिमको कुनै किसिमको हिडन इन्ट्रेस्टबाट प्रभावित भएर केही कुराहरू ल्याउने लाग्ने किसिमको प्रवृत्तिको विकास भयो। यो गोला प्रथा नै ठिक होइन, तर के भने यो प्रधान न्यायाधीशले तोक्ने नै सिस्टम राम्रो भन्ने मलाई लाग्छ।
एकल वा संयुक्त इजलासबाट हुने न्याय निरूपणका लागि गोला प्रथा स्वाभाविक भए पनि संवैधानिक इजलासको हकमा उपयुक्त नहुने मत पूर्व न्यायाधीश भण्डारीको छ। उनी भन्छन्,
कसैले कुनै मुद्दा हेरिराखेका हुन्छ, कसैले ट्रेडिसनल टाइपको हाम्रो देवानी मुद्दा हेरिराखेका हुन्छ, त्यो मान्छे कुन न्यायाधीशले को पर्फेक्टली कुन कुरा हेर्छ भन्ने कुरा हुन्छ है। जुन कुरोको ज्ञान हुँदैन त्यो ज्ञान नभएको मान्छेलाई गोला प्रथाबाट त्यो मान्छेमा मुद्दा पर्यो भने त्यसले मुद्दा त्यो राम्रोसँग बुझ्दै बुझ्दैन। त्यसैले जुन कुरो उसले बुझाएको छ, जसको ज्ञान हासिल गरेको छ त्यही व्यक्तिमाथि नै मुद्दा तोक्ने सिस्टम भइदियो भने राम्रो हुन्छ। जो केस छ त्यो केसलाई ज्ञान हासिल गरेको यो व्यक्तिलाई यसले ज्ञान हासिल गरेको छ, यो व्यक्तिलाई यो बेन्चमा राख्दाखेरि यसबाट राम्रो किसिमको आउटपुट निक्लिन्छ भन्ने हिसाबले तोक्ने एउटा अधिकार प्रधान न्यायाधीशलाई हुनुपर्छ।
यता कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनले भने गोला प्रथा प्रणालीको सन्दर्भमा औपचारिक धारणा राखेको छैन। तर सर्वोच्च अदालत बार एसोसिएसनले भने गोला प्रक्रिया लागू गर्नुपर्ने माग गर्दै प्रधान न्यायाधीश राउतलाई सुझाव दिएको बताइन्छ। नेपाल बार लगायत कानून व्यवसायीबाट एकमत भएपछि नै गोला प्रथाका लागि सुझाव दिएको सर्वोच्च बारका पदाधिकारीले बताएका छन्। संवैधानिक इजलासको व्यथितिलाई थितिमा ल्याउन गोला प्रथा प्रणालीमा जानुपर्ने भएकाले सुझाव लिएर गएको सर्वोच्च बारकी सहसचिव पुनदेवी महर्जनले बताइन्।
नेपाल बार सबै कानुन व्यवसायीहरूकै एकमत भइसके पछाडि
संवैधानिक इजलासमा पनि गोला प्रथा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अहिले सर्वोच्च बारको एउटा कानुन व्यवसायहरू वरिष्ठ अधिवक्ताहरूसँग चाहिँ छलफल गरिसके पछाडि यो संवैधानिक इजलासको पनि अहिलेको यो पछिल्लो व्यथितिलाई चाहिँ अलिकति स्थितिमा ल्याउनको लागि चाहिँ यो गोला प्रथाबाट चाहिँ संवैधानिक इजलास बसाल्ने परिपाटीमा चाहिँ जानुपर्छ भन्ने खालको कुरा आइसके पछाडि हामीले त्यही कुरालाई चाहिँ लिएर गएको।
सर्वोच्च अदालतमा संवैधानिक इजलास गठन र गोला प्रणालीको प्रस्तावलाई लिएर उत्पन्न विवादले दीर्घकालीन असर पार्ने चिन्ता व्यक्त भएका छन्। त्यसमाथि सर्वोच्च बारको धारणाप्रति भने नेपाल बार एसोसिएसनले भने अनभिज्ञ रहेको बताएको छ। विगतमा भएको संवैधानिक इजलासको अभ्यास अनुसार नै न्यायाधीश तोक्ने जिम्मा प्रधान न्यायाधीशलाई दिनुपर्ने बारका महासचिव केदार प्रसाद कोइरालाको भनाइ छ।
सर्वोच्च अदालत बार एसोसिएसनले विगतको आफ्नो धारणालाई किन परिवर्तन गर्यो त्यो चाहिँ अब हामीले जानकारी प्राप्त गरेका छैनौँ। त्यो बारेमा हामी बार इकाइलाई सोध्नेछौँ किन परिवर्तन गर्यो उसले त्यो धारणा परिवर्तन गर्यो भने त्यो पनि हामीले अनौपचारिक रूपमा सुनेका हौँ। तर नेपाल बार एसोसिएसनमा चाहिँ यसको नेपाल बार एसोसिएसनको धारणा भनेको विगतको जुन परम्परा थियो संवैधानिक इजलासको प्रधान न्यायाधीशले वरिष्ठ न्यायाधीशहरू राखेर चाहिँ इजलास गठन गर्ने, त्यो नै हालसम्मको नेपाल बार एसोसिएसनको धारणा हो।
अन्य मुलुकमा छुट्टै संवैधानिक अदालतको अभ्यास भए पनि नेपालको परिप्रेक्ष्यमा संवैधानिक इजलासको अभ्यास थालनी भएको हो। तर संवैधानिक इजलास गठनमा देखिएको विवादले मुद्दा सुनवाईमा ढिलाइ र न्यायपालिकाको विश्वसनीयतालाई प्रभाव पार्न सक्ने अवस्था सृजना भएको छ। सर्वोच्च अदालतका न्यायमूर्ति नै विभाजित भएको यो घटनाको निरूपण कसरी हुन्छ त्यो भने हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
कोशी प्रदेश सरकारले लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने व्यवस्थाका लागि नयाँ कानून ल्याउने भएको छ। आगामी कार्तिक अन्तिम साताबाट लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्ने प्रदेश सरकारको तयारी छ। त्यसका लागि कोशी प्रदेश सरकारले भाषा सम्बन्धी विधेयक प्रदेश सभामा पेश गरेको छ। सो विधेयकलाई प्रदेशसभाको भोलिको बैठकमा टेबुल गरिँदैछ। कोशी प्रदेशभित्र बोलिने भाषाको संरक्षण, प्रवर्धन तथा विकास गर्ने उद्देश्यले भाषा सम्बन्धी विधेयक ल्याइएको प्रदेश सरकारको भनाइ छ। आगामी कार्तिक 25 गते राष्ट्रिय विभूति फागुनन्द जन्म जयन्तीको अवसर पारेर सरकारी कामकाजमा लिम्बू र मैथिली भाषालाई समेत प्रयोगमा ल्याउने तयारी भएको हो। यसअघि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र एकीकृत समाजवादीले दर्ता गराएको कामकाजको भाषा सम्बन्धी गैर सरकारी विधेयकलाई प्रदेशसभाले अस्वीकृत गरेको थियो। प्रदेश सरकारले ल्याएको विधेयकमा कोशी प्रदेशमा बोलिने अन्य राष्ट्रभाषाको समेत संरक्षण गर्ने व्यवस्था गरिएको छ। सरकारी कामकाजको भाषा अनुवाद गर्न वा प्रयोग गर्ने व्यवस्था मिलाउने लगायत व्यवस्था विधेयकमा राखिएको छ। त्यस्तै सेवाग्राहीले सरकारी कामकाजको भाषामा निवेदनसहित आवश्यक कागजात पेश गरेमा कार्यालयले कार्य सम्पन्न भए पश्चात सम्बन्धित भाषामै अनुवाद गरी आवश्यक कागजात उपलब्ध गराउन सक्ने लगायत प्रावधान राखिएका छन्।
कैलाली जिल्ला कारागारमा रहेका कैदीबन्द बीच भएको झडपपछि त्यहाँको अवस्था तनावग्रस्त बनेको छ। कारागारमा सशस्त्र प्रहरी लगायत सुरक्षा निकायको बाक्लो उपस्थिति गराइएको छ भने घटनाको घाइतेको विवरण प्राप्त हुन सकेको छैन। कैदीहरूलाई सरुवा गर्ने विषयलाई लिएर दुई समूहबीच दैनिक जसो झडप हुने गरेको प्रारम्भिक विवरण प्राप्त भएको छ। गैरातीको झडपमा भने धनगढी उपमहानगरपालिका 4 का 40 वर्षीय भरत चौधरीको मृत्यु भएको थियो। प्रमुख जिल्ला अधिकारी लगायत सुरक्षा निकायका प्रमुख कारागारभित्र प्रवेश गर्न सकेका छैनन्। झडपमा घाइते भएका 47 जनाको उपचार भइरहेको छ। अस्ति बिहिबार पनि कैदीबन्दीहरूबीच आपसमा झडप भएको थियो। त्यस क्रममा 6 जना घाइते भएका थिए। घाइतेमध्ये 5 जना उपचारपछि डिस्चार्ज भए पनि एकजना भने अहिले पनि उपचारकै अवस्थामा रहेको कारागारका खरिदार रामप्रसाद चौधरीले बताउनुभयो। 150 जना क्षमताको कैलाली कारागारमा 700 बढी कैदीबन्दी रहँदै आएका छन्। यसैबीच कैलाली जिल्ला कारागारमा कैदीबन्दीबीच झडप भएको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले अनुगमन गरेको छ। कारागार कार्यालयमा भएको झडपपछि उत्पन्न परिस्थितिबारे आयोगको धनगढी स्थित कार्यालयले अनुगमन गरेको हो। अनुगमनका क्रममा कारागारमा क्षमताभन्दा बढी संख्यामा कैदी राख्नु तथा सुरक्षा व्यवस्था कमजोर हुँदा झडप भएको आयोगको धनगढी स्थित कार्यालयका प्रमुख प्रकाश दत्त भट्टले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै उहाँले भन्नुभयो,
एउटा कुरा चाहिँ 150को क्षमतामा त्यसको लगभग 4-5 जनासम्म जति भएको कारणले गर्दा क्षमता बढ्यो। अनि अर्को कुरा चाहिँ तत्काललाई रहनुभएको जनशक्तिको पार्टबाट जुन चाहिँ भनौँ कारागारमा चाहिँ तोकिनु भएको थियो, उहाँको जनशक्तिको कारागार भएको कर्मचारीको विशेष गरी अब कारागार प्रशासकको रूपमा रहनुभयो, अब खरदार साहब भएको कारणले समन्वयात्मक रूपमा तत्त निकायसँगको त्यो चाहिँ अलिकति कमी भएको कारण। दोस्रो कारण भनेको यो स्रोत साधनको कारणले कमी भएको कारणले विशेष गरी जस्तो डिभाइसहरू, डिटेक्टिभ डिभाइसहरूको कारणले अब त्यो म्यानुअल चेकअप गर्दाखेरि चाहिँ कहिलेकाहीँ भित्र सामान के गएका छन् भन्ने कुरा दोस्रो। चौथो कुरा चाहिँ आन्तरिक व्यवस्थापनमा भएका सामान्य सामग्रीहरूको पार्टबाट त्यसलाई चाहिँ उचित संवेदनशील ढङ्गबाट व्यवस्थापनको पार्टबाट देखेको छ।
कारागारमा झडपको विषयमा जिल्ला सुरक्षा समितिले सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
एकीकृत समाजवादीले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। पार्टीका शीर्ष नेताबीच मतभेद भइरहेका बेला समाजवादीले केन्द्रीय तहको बैठक आह्वान गरेको हो। भदौ 8 गते सुरु हुने बैठकमा पार्टीभित्रको वैचारिक विवाद, संगठन निर्माण लगायत विषयमा छलफल हुने सो पार्टीले जनाएको छ। बैठकमा माओवादी केन्द्रसँग एकताको विषय पनि मुख्य एजेन्डामा राखिएको एक नेताले बताए। माओवादी केन्द्रसँग एकता गर्ने विषयमा दुई पार्टीका नेताबीच आपसी संवादमा रहेका छन्। केन्द्रीय कमिटी बैठकमा पार्टीको सुदृढीकरण, वडा तहबाट भएको कार्यको समीक्षा, समसामयिक राजनैतिक विषयवस्तु, वामपन्थी शक्तिबीच एकता, समान विचारधारा भएका पार्टीसँग गरिने सहकार्य लगायत विषयमा छलफल हुने बताइएको छ। बैठक अघि समाजवादीले पोलिट ब्युरो र स्थायी समितिको बैठक समेत बोलाएको छ। यसैबीच एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र नेता वामदेव गौतमबीच भेटवार्ता भएको छ। नेता गौतम आपसी संवादका लागि खनालको निवासमा पुग्नु भएको थियो।
संक्रमणकालीन न्याय सम्बन्धी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी नियुक्तिका विरुद्ध परेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च अदालतले पदाधिकारी विरुद्धको सो रिट दरफेट गरिदिएको हो। लमजुङको मर्स्याङदी गाउँपालिका 9 का रामकुमार भण्डारी लगायतका 334 जना द्वन्द्व पीडितले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारीहरूको नियुक्तिको खारेज हुनुपर्ने माग राख्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश गरेका थिए। उनीहरूले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन 2071 को केही प्रावधान संविधानसँग बाजिएको भन्दै बदर गर्न समेत माग गर्दै ऐनको आवश्यक संशोधन र परिमार्जन गर्न सरकारका नाममा परमादेश जारी गर्न समेत माग गरेका थिए। सर्वोच्चका रजिस्ट्रार मानबहादुर कार्कीले आयोगका पदाधिकारी नियुक्तिको विषयसँग रिट निवेदकहरूको सार्थक सम्बन्ध र तात्विक सरोकार पुष्टि हुने प्रमाण नभएको भन्दै निवेदन दर्ता गर्न दरपेटको आदेश भएको हो।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व मनाइएको छ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्ने चलन छ। त्यस्तै मिथिला क्षेत्रमा आज राखी पर्व मनाइएको छ। श्रावण पूर्णिमाका दिन मनाइने यो पर्व दाजुभाइ दिदीबहिनीबीच प्रेम र आपसी सद्भावको प्रतीकका रूपमा मानिन्छ। जनै पूर्णिमाका दिन विभिन्न 9 थरीका गेडागुडीको टुसा उमारी क्वाटी खाने पनि चलन छ।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले अधिकार र पहिचानको निम्ति थारू र मधेसी समुदायले बलिदानी दिए पनि अधिकार भने नपाएको बताउनु भएको छ। कैलालीमा आयोजित संघीय लोकतान्त्रिक मोर्चाको जनजागरण अभियान कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले संघीयता आए पनि उत्पीडित समुदायको अधिकारका लागि सङ्घर्ष गर्नु परेको बताउनु भएको हो। कार्यक्रममा बोल्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले थारू, मधेसी लगायत सबै उत्पीडितको एकताका लागि मोर्चा बनाइएको बताउनुभयो। राष्ट्रिय मुक्ति पार्टीका महासचिव केशव झाले अधिकार र पहिचान सहितको संविधान संशोधन अपरिहार्य भएको बताउनुभयो। मधेस केन्द्रित 7 दल सम्मिलित मोर्चाले देशव्यापी रूपमा जनजागरण अभियान सञ्चालन गरिरहेका छन्।
आदिवासी जनजाति समुदायले 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवस विभिन्न कार्यक्रम गरी मनाएका छन्। देशभरका आदिवासी जनजाति समुदायले संयुक्त रूपमा दिवस मनाएका हुन्। यसै क्रममा राष्ट्रिय सभागृहमा मूल समारोह आयोजना गरिएको थियो। समारोह अघि काठमाडौँका विभिन्न स्थानबाट जातीय पहिचानसहित झाँकी प्रदर्शन गरिएको थियो। संयुक्त राष्ट्रसंघले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने निर्णय गरेको हो।
लमजुङको मर्स्याङदी गाउँपालिका 6 नाइचे गाउँ नजिकै भिरबाट खसेको पहिरोमा परी एकजनाको मृत्यु भएको छ। 3 जना गम्भीर घाइते भएका छन्। पहिरोले थिच्दा सुपर न्यादी जलविद्युत आयोजनामा कार्यरत अन्दाजी 44 वर्षीय लगनध्वज गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। लमजुङको विशेषर नगरपालिकामा अस्थायी रूपमा बस्दै आएका उनको स्थायी वासस्थानको पहिचान भने खोल्न बाँकी रहेको प्रहरीले जनाएको छ। घाइते 3 जनालाई उपचारका लागि विशेषर स्थित प्रदेश अस्पताल लगिएको हाम्रा सहकर्मीले जनाएका छन्। लमजुङका 21 वर्षीय विराज गुरुङ र 35 वर्षीय प्रितम लामा तथा प्यौठानका 25 वर्षीय विकास विष्ट घाइते भएका छन्।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको भानु नगरपालिका 11 घर भएका 55 वर्षीय योगराज गुरुङ, सर्लाही लालबन्दी नगरपालिका 4 घर भएका 38 वर्षीय खेमकुमारी श्रेष्ठ मानन्दर, बागलुङ जैमनी नगरपालिका 8 घर भएका 52 वर्षीय रामचन्द्र शर्मा र सुनसरीको धरान उपमहानगरपालिका 11 घर भएका 62 वर्षीय राजु मगर रहेका छन्। पक्राउ परेका मध्ये योगराजले क्यानाडा पठाइदिन्छु भन्दै एकजनाबाट 8 लाख रुपैयाँ, खेमकुमारीले युएई पठाइदिन्छु भन्दै 4 जनाबाट 5 लाख रुपैयाँ, रामचन्द्रले क्रोएसिया पठाइदिन्छु भन्दै एकजनाबाट 2,35,000 रुपैयाँ र राजुले अमेरिका पठाइदिन्छु भन्दै एकजनाबाट 4 लाख रुपैयाँ लिई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पीडितको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई उपत्यकाको विभिन्न स्थानबाट पक्राउ गरेको हो।
हिमाली जिल्ला मनाङको माथिल्लो मनाङमा सवारी साधनमा यात्रा गरेको बापतको भाडा दर आधा घटेको छ। जिल्ला प्रशासन कार्यालय मनाङले यातायात व्यवसायीहरूसहितको सर्वपक्षीय बैठकमा भाडा दर समायोजन गरेको हो। सदरमुकाम चामेदेखि माथिल्लो मनाङका विभिन्न गाउँसम्म एक दशकदेखि जीप सञ्चालन भइरहेको छ। प्रमुख जिल्ला अधिकारी मातृका आचार्यका अनुसार सदरमुकाम चामेदेखि करिब 35 किलोमिटर दूरीमा रहेको खाङसारसम्म यसअघि प्रति व्यक्ति 1500 रुपियाँसम्म भाडा लिने गरिएकोमा अहिले 750 रुपियाँ निर्धारण गरिएको छ। कायम गरिएको भाडा दर भदौ 1 गतेदेखि लागू हुने उहाँले बताउनुभयो। अस्थायी मार्ग तथा भाडा निर्धारण समितिको बैठकले सदरमुकाम चामेबाट माथिल्लो मनाङको 19वटा रुटमा सञ्चालन हुने सार्वजनिक सवारी साधनको भाडा दर कायम गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
अब आर्थिक प्रसंग। गत वर्षको असोज 11 र 12 गते अविरल वर्षाले बागमतीमा आएको बाढीले मकवानपुर स्थित क्षतिग्रस्त मान्डु हाइड्रो पावरले विद्युत उत्पादन पुनः सुरु गरेको छ। पुनर्निर्माण सकिएपछि आयोजनाले पहिलो चरणमा क्षमताको 50% मात्र विद्युत उत्पादन गरेको छ। मान्डु हाइड्रो पावरका विद्युत उत्पादन क्षमता 22 मेगावाट रहेको हो। मान्डु हाइड्रो पावरका वरिष्ठ प्राविधिक मनोज सिंहले छिटै नै पूर्ण क्षमताका साथ विद्युत उत्पादन गर्ने तयारी भएको बताउनुभयो। बागमतीमा आएको बाढीले क्षतिग्रस्त हाइड्रो पावर पुनर्निर्माण गत मङ्सिरमा सुरु गरिएको थियो। बागमती खोलाको बाढी पहिरोले मकवानपुर स्थित भीमफेदी गाउँपालिका 8 बागमती दोभानमा उत्पादन गृह राखेर विद्युत उत्पादन गर्दै आएको आयोजनाका संरचनामा 1 अर्बभन्दा बढी क्षति पुर्याइएको बताइन्छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सबै नागरिकले इन्टरनेट प्राप्त गर्न मानव अधिकारको विषय भएको बताउनु भएको छ। आदिवासी दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले इन्टरनेटको पहुँच सबैले प्राप्त गर्न सक्ने वातावरण बनाउनु पर्ने जिकिर गर्नुभयो। अहिलेलाई नेपालभर नै 4G को पहुँच पुर्याउने र 5G चालु आर्थिक वर्षमै काठमाडौँ र पोखरा लगायतका सहरमा पुर्याउने गरी सरकारले काम गरिरहेको उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको बल्चुस्तान प्रान्तमा सेनाको कारवाहीमा परी 14 आतंककारीको मृत्यु भएको छ। दक्षिण पश्चिम बल्चुस्तान प्रान्तको झोब जिल्लामा आज सेनाले गरेको कारवाहीका क्रममा उनीहरूको मृत्यु भएको हो। सेनाले घटनास्थलबाट गोला बारूद र विस्फोटक पदार्थ समेत बरामद गरेको छ। पाकिस्तानी सेनाका अनुसार सुरक्षा बलले पाकिस्तान अफगानिस्तानको सीमास्थित सम्बाजा क्षेत्रको वरपर कारवाही गरिएको हो। कारवाही अभियानका क्रममा हालसम्म 47 आतंककारी मारिएको समाचारमा बताइएको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेन युद्धबारे वार्ता हुने भएको छ। सन् 2019 पछि ट्रम्प र पुटिन बीच अलास्कामा अगस्त 15मा वार्ता हुन लागेको हो। राष्ट्रपति ट्रम्पले दिएको युद्धविरामको समयसीमा हिजो सकिएपछि राष्ट्रपति पुटिनले वार्ताका लागि सहमति जनाउनु भएको हो। राष्ट्रपति ट्रम्पका अनुसार सो वार्तामा दुवै राष्ट्रको हितका लागि केही भूभाग साटासाट गर्ने र सम्झौता गर्न लगायतका सहमतिको धेरै नजिक पुगेको बताइएको छ। व्हाइट हाउसले युक्रेनले केही भूभाग रुसलाई हस्तान्तरण गरोस् भन्ने हिसाबले मस्यौदा तयार पारिएको बीबीसीले उल्लेख गरेको छ।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गाजा सहर कब्जा गर्ने इजरायलको योजनाको आलोचना गर्नुभएको छ। उहाँले इजरायलको सो निर्णयले खतरनाक मोड लिई प्यालेस्टाइनी नागरिकलाई जबरजस्ती विस्थापन हुन बाध्य पार्ने बताउनु भएको छ। इजरायलको सुरक्षा मन्त्री परिषदले गाजा सहरको नियन्त्रण लिने योजनालाई अनुमोदन गरेको थियो। त्यसले 2 वर्षदेखि इजरायली आक्रमणबाट ध्वस्त भएको प्यालेस्टाइनमा इजरायलको सैन्य आक्रमणलाई थप विस्तार गर्न मद्दत पुग्ने भन्दै चिन्ता बढेको छ। इजरायलको गाजा कब्जा गर्ने योजना इजरायलभित्र र अन्तर्राष्ट्रिय जगतमा पनि कडा आलोचना भएको समाचार संस्था रोइटर्सले जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको अक्सन भइरहेको छ। यो समाचार तयार पार्दासम्म 11 खेलाडी विभिन्न टिममा आबद्ध भएका छन्। पछिल्लो विवरण अनुसार विराटनगर किङ्स, चितवन राइनोज र सुदूरपश्चिम रोयल्सले दुई दुई खेलाडी किन्दा अन्य 5 टोलीले एक एक खेलाडीलाई टोलीमा समावेश गरेका छन्। विराटनगर किङ्सले सूर्य तामाङ र साहिल पटेललाई खरिद गर्दा चितवन राइनोजमा देव खनाल र अर्जुन साउद आबद्ध भएका छन्। सुदूरपश्चिम रोयल्सले हेमन्त धामी र टेकबहादुर राउतलाई टिममा समावेश गरेको छ। त्यस्तै काठमाडौँ गोर्खाजले उत्तम थापा मगरलाई भित्र्याएको छ। पोखरा एभेन्जर्समा अभिषेक तिवारी र जनकपुर बोल्समा सचिन भट्ट अनुबन्धित भएका छन्। त्यस्तै लुम्बिनी लायन्समा दिलीप नाथ र कर्णाली एक्समा पवन सराफ भित्रिएका छन्। अक्सनको अन्तिम नतिजा आउन बाँकी छ।
र तेस्रो संस्करणको ताप्लेजुङ गोल्ड कप फुटबलको उद्घाटन खेलमा सुनसरी इटहरीको the young brothers club विजयी भएको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङ स्थित भानुजन माविको मैदानमा भएको खेलमा the young ब्रदर्सले आयोजक टिम तेलोक स्पोर्टिङ क्लबलाई 2-1 गोलले पराजित गरेको हो। पहिलो हाफमा 1-0 गोलले पछि परेको यङ ब्रदर्सले दोस्रो हाफमा पुनरागमन गर्दै 2-1 गोलको नतिजा निकालेको हो। ब्रदर्सले 69औं र 74औं मिनेटमा गोल गरेको थियो। प्रतियोगिता अन्तर्गत भोलि सहारा क्लब पोखरा र रेड स्टार फुटबल क्लब झापा बीच प्रतिस्पर्धा हुनेछ। भोलि नै हुने अर्को खेलमा सिलगढीको लिजेन्ड फुटबल एकाडेमी र काठमाडौँको चर्च बोइज क्लब बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 7,02,082 र उपविजेताले 3,50,082 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।